जुन हामीले नौ दुर्गाको पूजा गर्छौँ त्यसको एउटा स्वरूप कालिका भगवती हो। यसै गरी कालिका को हुन् त भनेर हजुरले जान्नु आवश्यक छ। कालिका देवी भनेको शिवजीको धर्मपत्नी अनि उहाँ सेतो लागेको छोरा गणेश अनि रातोमा सजिएको छोरा कुमार अनि जुन बाघ भएको कालिका देवीको वाहन कालिकामाथि चढेर हिँड्ने। एकैछिन बाजा नबजाइदिनु होला 10 मिनट है, किनभने यो नवदुर्गाको उमा जसरी यो कालिका नाच भइरहेको छ, तपाईँहरूले कोट जानुहुन्छ, यहाँ जहाँ त्यहीँ पूजा गर्नुहुन्छ नि कालिकाको, यो साक्षात स्वरूप हो। तपाईँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, पढ्नु भएको छ र अहिले साक्षात अगाडि आएर देख्नु भएको छ। जुन शिवजीको श्रीमती दुईटा छोरा र कालिका पार्वतीको जुन वाहन यसरी चारजना भएर जसरी नाच्नु भएको छ नि, यो पूर्वकालमा महिषासुर भन्ने दानवलाई जब कालीदेवी पार्वतीले वध गर्नुभयो, त्यसपछि कालीदेवीलाई कसैले रोक्न नसकेर, शिवजीले पनि रोक्न नसकेर आफ्ना दुईटा छोराहरूलाई नचाएर, आफ्नो बाघको अगाडि आएर नचाएर काली भगवती देवी शान्त हुनुभएकोले यो नाच नाच्न थालिएको हो। यसै गरेर तपाईँहरूले नौदुर्गामा जहाँ कहीँ गएर बलि दिनुहुन्छ यही काली भगवतीको लागि हो। अहिले जुन हाम्रो केरुङ्गा चन्द्र सूर्य युवा क्लबले आँट गरेर यो कालिका निकाल्नु भएको छ, यो सानोतिनो कसै कुनै समाजले निकाल्न सक्दैन। प्रत्येक दिन आइतबार कालिका देवीको बिहान केही नभइकन नित्य पूजा गर्नुपर्छ। सबै चारवटा देवी देवताको प्रत्येक आइतबार पूजा नगरिकन हुँदैन। यहाँ ल्याउनु भएको छ, पूजा गरेर ल्याउनु भएको छ, अनि यहाँबाट गएर पूजा गर्नुपर्छ। 1-2 महिना यो जति यो चल्छ नि सबै पूजा नभइकन हुँदैन। सबैले यो कुरा बुझ्नुहोला। यसरी हाम्रो साक्षात भगवान अगाडि यसरी जुन हाम्रो प्राङ्गणमा आउनुभएको छ, तपाईँहरू सबैले जहाँ कोही गएर 100 200 रुपियाँ 300 रुपियाँ 400 रुपियाँ खर्च गर्नुहुन्छ नि, यहाँकोमा दान स्वरूप दिनुहोस्। तपाईँ उनको कोर्टमा जानु पर्दैन, अर्का भगवती जानु पर्दैन, कहीँ जानु पर्दैन। साक्षात अगाडि चढाउनु भयो भने हजुर भगवतीले यही नै तपाईँहरूलाई प्रार्थना स्वरूप तपाईँहरूलाई भित्री आत्माले दर्शन गर्नुहुनेछ भन्दै जुन अब यो कालिका अगाडि बढ्दैछ, सम्पूर्ण सबैले आफ्नो गोजीमा राख्नु भएको जे भेटी छ नि यहाँ प्रदान गर्नुहोस्। हाम्रो प्रेमराज आचार्य अगाडि आउनुभएको छ, सबैले सहयोग गरिदिनु होला। यो नौदुर्गामा सबैले आशीर्वाद दिनुहोला भन्दै कालिका नाचको बारेमा हजुरसँग केही जानकारी गर्दै सबैले दान दक्षिणा गर्नुहोला, गोजीमा नराख्नुहोला, झिकेर दिनुहोस्। सबैलाई यो बडा दसैँ।